आज जसले त्यो रङ्गशालाको विरोध गर्दैछन् नि, भोलि त्यो रङ्गशाला कम्प्लिट भइसकेपछि तिनै विरोधी सबैभन्दा पहिला त्यही रङ्गशालाको अगाडि उभिएर त्यही स्मार्टफोनले सेल्फी खिचेर त्यही फेसबुकको वालमा मेरो देश मेरो गौरव भनेर पोस्ट गर्छन्।
म आफूले झोली तुम्बा मागेर ज्यान ती पालेर आफ्ना जान छोरछोरी पालेर समाजसेवा हुन्छ नचाहिने कुरा।
यदि गाली नै गर्न मन छ भने गाली गरेर भए पनि दिनुहोस्। सित्तैमा गाली खानुभन्दा 500 1000 रुपियाँ लिएर बरु गाली खान नि हामी रेडी छौँ।
हास्य कलाकार, महाहास्य कलाकार धुर्मुस र सुन्तली फेरि झोली तुम्बी लिएर घर दैलोमा मागी खान हिँड्दैछन् र जोगीको रूपमा भनेर सुनेपछि मलाई यस्तो खुसी लाग्यो कि
नमस्कार सबैलाई। कसै कसैलाई फेसबुकमा यो जो लाइभको किडा हुन्छ नि, त्यसले मार बेसरी चिलाउँदो रहेछ। कहाँ जाउँ, के बोलौँ, के देखाउँ, के गरौँ भन्ने एउटा छटपट्टि हुँदो रहेछ। त्यसपछि तिनीहरूले के आदर रहेछन् भने हातमा भएको स्मार्टफोनको फ्रन्ट क्यामेरा खोलेर जे मन लाग्यो त्यही देखाउने र जे मन लाग्यो त्यही बोल्ने गर्दा रहेछन्। तिनीहरू त्यति बेलासम्म बोल्छन् जबसम्म पब्लिकका कोमेन्टले कनाइ कनाइ तिनीहरूको रगत निकाल्दैन।
धुर्मुसलाई त्यहाँ जमिन सिद्धिएको बेला मात्रै भनेको हो नि, नगर त्यहाँ नगर भनेर।
आज धर्मुस सुन्तलीको नेतृत्वमा जनस्तरद्वारा निर्माण भइरहेको अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बारेमा दुई शब्द केही बोल्न मन लाग्यो, तर सबैभन्दा पहिला म उहाँहरूलाई उनीहरूकै भाषामा केही जवाब दिन चाहन्छु।
अब म तपाईँहरूलाई धुर्मुस सुन्तलीले कसरी देश डुबाउँदैछन् भनेर तपाईँहरूलाई प्रमाण पेस गरिदिन्छु। जब 3 अर्ब भनेको छ धुर्मुसले, 3 अर्बमा डोजर कुदाइन्छ कुदाइन्छ। अनि उनीहरूको त आँसु त जतिखेर पनि आउँछ, उनीहरू त फिल्म खेल्दाखेरि 24 घन्टा रुन सिकेका मान्छे हुन्छ नि त, चाहिएका बेला रुनुपर्छ उनीहरूले, त्यही भएर रुन्छन्। त्यहाँ मुला एक दिन हुने खेलमा तपाईँहरूको गाउँमा को आउँछ घर बनाएर बस्ती बस्नका लागि? 20 बिघा भनेर 26 बिघा जमिन ओगट्न धुर्मुसलाई नै दिएको रेणु दाहालले।
यिनीहरू यस्ता कुनै पनि प्रोजेक्ट सुरु हुनुभन्दा पहिला कहाँ गएर निदाउँदा रहेछन् या यिनीहरूको खोज अनुसन्धान यस्ता प्रोजेक्ट र यस्ता व्यक्तिहरूमाथि नै किन केन्द्रित हुन्छ? कहिले श्वेता खड्का, कहिले धर्मुस सुन्तली। खोज अनुसन्धानी गर्ने भए या हिम्मत भए सबैभन्दा पहिला यिनीहरूको बारेमा खोज अनुसन्धान गरेर जनतालाई देखाउनुहोस् न। कुनै एक्स्ट्रा अर्डिनरी ट्यालेन्ट छ? छैन। केही स्पेसल स्किल छ? छैन। कुनै साइड बिजनेस या पार्ट टाइम जब छ? छैन। के एकदमै धेरै पढे लेखेका हुन्? छैनन्। हिजो उनीहरू जङ्गलमा बस्थे, त्यहाँ आज यहाँ बस्दैछन्। हिजो यिनीहरूसित के थियो र आज यिनीहरूसित के छ, त्यसको खोज अनुसन्धान गरेर जनतालाई देखाउनुहोस् न पहिला।
सञ्चालन कार्यविधि अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला सञ्चालन गर्ने सम्बन्धमा महानगरपालिकाको नेतृत्वमा नै सरोकारवालाहरूको सहमतिमा रङ्गशाला सञ्चालन गरिनेछ। कस्तो लाग्यो? मैले बारम्बार भनेको छु तपाईँहरूलाई, रेणु दाहालको इतिहास र नाम रचिदिनका लागि नेपालको सबैभन्दा ठुलो विश्वविद्यालय नष्ट गरेर देशलाई कङ्गाल बनाउनका लागि तपाईँ हामी हाम्रो पसिना खनाइदिइरहेका छौँ कि त्यहाँ धुर्मुसलाई त्यहाँ जमिन सिद्धिएको बेला मात्रै भनेको हो नि, नगर त्यहाँ नगर भनेर है। अनि वातावरण प्रभाव मूल्याङ्कनको बेलामा पनि मैले हालेको सूचना छ, नगर भनेर दाबी विरोध हालिदिएको सूचना छ। किन मागेनन् धुर्मुसले? ती म तपाईँहरूलाई देखाइदिन्छु सब कुरा। धुर्मुसलाई घर घरबाट प्रश्नको ठडाइदिन्छु, टोल टोलबाट। धुर्मुसले देशमाथि अपराध मात्रै होइन महा अपराध गरेका छन्, बुझेर गरेका छन्। अनि ऊ पत्रकारहरूसँग आउन डराउँछन्, एक दुईजनासँग जो पत्रकार चाहिँ महानगरपालिकाले प्रयोग गराइएका पत्रकार, नबुझेका पत्रकारहरू गएर पछ्याएका होलान्, होइन भने सच्चा सत्य पत्रकारहरूसँग आएर धुर्मुसले मेरो जवाब दिन आजसम्म किन सकेका छैनन् त? मेरो विरोध गर्न किन सकेका छैनन्? त्यति प्रश्न पनि तपाईँहरूले ठडाइदिनै पर्छ। अब
सायद तपाईँको कुरामा कहीँ कता केही लोजिक होला, तर त्योभन्दा पहिला धर्मुस सुन्तली जस्ता व्यक्तिहरूले गरेका 1% काम पनि तपाईँले गरेर देखाउनुहोस् न। गर्नु केही छैन, मन लाग्यो भाइरल हुनु पर्यो, फेसबुक लाइभमा आयो, फ्रन्ट क्यामेरा खोल्यो, जे मन लाग्यो त्यही बोल्यो, जे मन लाग्यो त्यही देखायो, अनि टन्न अगाइन्जेल पब्लिकको गाली खायो।
म आफूले झोली तुम्बा मागेर ज्यान ती पालेर आफ्ना जान छोरछोरी पालेर समाजसेवा हुन्छ नचाहिने कुरा। यसको परिभाषा फेरौँ। मैले गएर पैसा मागेर ल्याएर अनि समाजसेवा गरेको त सुहाएन नि। मैले त पोलिसीमा रिफर्म गर्ने हो, त्यसरी काम गर्न सक्ने वातावरण बनाउने हो। एमएससीमा गएर पैसा ल्याउने या ल्याएर ब्ल्याङ्केट बाँडेर समाजसेवी हुने होइन कि।
मागेर समाजसेवा हुँदैन, राइट? सायद म पनि तपाईँको यो कुराबाट सहमत हुन्थेँ होला, तर एउटा सानो प्रश्न सोध्न चाहन्छु। तपाईँहरू प्रत्येक 4-5 वर्षमा जनताको घर दैलोमा गएर के को लागि के माग्नुहुन्छ? म भन्छु, समाजसेवा गर्नको लागि भोट माग्नुहुन्छ। राजनीति भनेको के हो? इन सोर्टमा व्याख्या गर्नु पर्यो भने समाजसेवा नै त हो।
र त्यही समाजसेवा गर्नको लागि प्रत्येक 4-5 वर्षमा जनताको घर दैलोमा गएर हामी यो गर्छौँ, हामी त्यो गर्छौँ, दुनियाँभरिका वाचा वादा प्रमिस गरेर भोट माग्नुहुन्छ।
नेपालमा समाजसेवाको परिभाषा बदल्नुपर्छ।
सो तपाईहरूले मागेको ठिक, यदि उहाँहरूले माग्नुभयो भने बेठिक। तपाईहरूले जे कामको लागि भनेर माग्नुहुन्छ त्यसको 1% पनि गर्नुहुन्न, त्यो ठिक। तर उहाँहरूले जे कामको लागि भनेर माग्नु भएको छ त्यो गरेर देखाउनु भएको छ, नपुगेको खण्डमा आफ्नो पनि थप्नु भएको छ, त्यो बेठिक। वास्तवमा भन्नुपर्दा यो काम देश, सरकार, राज्य र राज्यका तपाई जस्ता लिडरहरूले गर्नुपर्ने थियो, तर गर्नु भएन, त्यो ठिक। उहाँहरूले आफ्नो जिम्मेवारी नहुँदा पनि दिनरात खटेर गर्दै हुनुहुन्छ, त्यो बेठिक। यो देशमा गर्नुपर्ने काम धेरै थिए। कयौँ नदीमा पुल नबनेर वर्षेनी तुइन चुडेर कैयौँको ज्यान गएको छ। पुलको आवश्यकता थियो। कयौँ गाउँमा स्वास्थ्य चौकी नभएर सामान्य उपचार पनि नपाएर अकालमा मृत्यु हुनेको सङ्ख्या धेरै छ। अनि यो क्रिकेट रङ्गशाला कृषियोग्य जमिनमा नबनाएको भए राम्रो हुन्थ्यो, तर यो सल्लाह सुझाव पहिल्यै नै दिनु पर्थ्यो। जे जसरी भए नि पहिला नै रोक्न सकेको भए यो कामको सुरुवात हुन्थेन, तर त्यो हुन सकेन। अब त संरचना नै आधा आधै बनिसकेको छ, धेरैको पसिना र पैसा खर्च भइसकेको छ। त्यसैले अब यस्तो र त्यस्तो नोन्सेन्स कुरा गर्नुभन्दा अझ थप बल लगाएर, थप मेहनत गरेर, थप पसिना बगाएर त्यही संरचना पुरा हुनु दिनु नै बुद्धिमानी हो। 3 अरबलाई हेर्ने दुईटा दृष्टिकोण छन्। एउटा 3 अरब, 3 अरब 300 करोड कतिवटा जिरो हुन्छन् थाहा छ? सपनामा पनि सोच्न सकिँदैन। र अर्को दृष्टिकोणले हेर्ने हो भने 3 अरबी त हो, हाम्रो देशको पपुलेसन 3 करोडभन्दा माथि छ, त्यसमा 1 करोड त पक्कै पनि कमाउने खाने जागिर भत्ता भएका होलान्, त्यसमा पनि 50 लाखले त त्यो कामलाई पोजिटिभ नै लिएका होलान्। त्यो 50 लाखको आधाले पनि एक एक हजार रुपियाँ जम्मा गर्यो भने 2.5 अरब 3 अरब हुन्छ। तपाईसित त्यो 1000 रुपियाँ पनि छैन भने ठिकै छ, कसैले जबरजस्ती गर्न पनि सक्दैन, गरेको पनि छैन। मन छैन भने नदिनुहोस्। तर जसले दिनु मन छ, जसले म गर्छु भनेका छन्, तिनलाई किन रोक्ने, किन भड्काउने? अब यो यत्रो बनिसकेको संरचनालाई किन दोधारमा पार्ने? जनताको त्यो रगत पसिनाले कमाएको पैसालाई किन बालुवामा हाल्ने? र अन्तिममा एउटा कुरा म लेखेर दिन्छु, तपाईले पत्याउनुहोस्। आज जस जसले त्यो रङ्गशालाको विरोध गर्दैछन् नि, भोलि त्यो रङ्गशाला कम्प्लिट भइसकेपछि तिनै विरोधी सबैभन्दा पहिला त्यही रङ्गशालाको अगाडि उभिएर त्यही स्मार्टफोनले सेल्फी खिचेर त्यही फेसबुकको वालमा मेरो देश मेरो गौरव भनेर पोस्ट गर्छन्।